अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्थानीय तहमा हुने भ्रष्टाचारको भण्डाफोर गरेको छ। एकपटक निर्वाचित भएपछि 5 वर्षलाई स्थायी हुने स्थानीय सरकारले विकासभन्दा भ्रष्टाचार गर्न समय बिताउँछन् भन्ने कुरा अख्तियारको तथ्याङ्कले प्रष्ट पारेको हो। अख्तियारले ललितपुरको गोदावरी नगरपालिकाका मेयर, उपमेयर सहित अघिल्लो पटक जिम्मेवारी पाएका सबै प्रशासकीय अधिकृत विरुद्ध भ्रष्टाचारको मुद्दा दायर गरेपछि स्थानीय सरकारमा कुन हदसम्म भ्रष्टाचार हुन्छ भन्ने कुरा बाहिर आएको हो। अख्तियारले करिब 2 वर्ष लगाएर अनुसन्धान गरेपछि ललितपुर जिल्लाको गोदावरी नगरपालिकामा भएको भ्रष्टाचारको खुलासा भएको हो। 2 वर्षको अनुसन्धानबाट भ्रष्टाचारको नालीबेली पत्ता लागेपछि अख्तियारले सोमबार मात्रै विशेष अदालतमा 1 अर्ब 4 करोडभन्दा बढी घोटाला भएको भन्दै 5वटा मुद्दा दायर गरेको छ, जसमा अघिल्लो पटक निर्वाचित भएका नगर प्रमुख गजेन्द्र महर्जन र उपप्रमुख मुना अधिकारी सहित 4 जना प्रमुख प्रशासकीय अधिकृत छन्। उक्त नगरपालिकामा 5 वर्षसम्म प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारी सम्हालेका विश्वराज मरासेनी, कृष्णप्रसाद जैसी, वीरेन्द्र देव भारती र प्रवीण कोइरालालाई प्रतिवादी बनाइएको छ। मुद्दा चलेपछि भ्रष्टाचार निवारण ऐनको दफा 33 बमोजिम यिनीहरू सबै निलम्बनमा परेका छन्। कानुनले तोकेभन्दा कम दरमा राजस्व उठाउँदा राज्यलाई ठूलो नोक्सानी भएको पाइएको अख्तियारको दावी छ। अख्तियारका अनुसार आर्थिक वर्ष 2075-76 मा प्रति घनफिट 9 रुपैयाँभन्दा बढी राजस्व दर तोकेर उठाउनु पर्नेमा 2 रुपैयाँ 25 पैसा मात्र उठाइएको पाइएको छ। एक घनफिट बराबर 6 रुपैयाँ 75 पैसा राजस्व राज्य कोषमा जम्मा गर्नुपर्नेमा त्यसो नभएको अख्तियारको भनाइ छ।
कानुनले तोकेको दर रेटभन्दा अत्यन्तै न्यून दर रेटमा त्यो ठेक्का लगाएको कारणले गर्दाखेरि अब राजस्व छली भयो। यही विषयलाई अब राजस्व छलीलाई भ्रष्टाचार मानिन्छ। त्यसै विषयलाई लिएर विभिन्न पाँचवटा आर्थिक वर्षको पाँचवटा छुट्टा छुट्टै आरोपपत्र तत्कालीन पदाधिकारीहरू र त्यो आय ठेक्का लिने व्यवसायिक कम्पनीहरू र तिनका सञ्चालक विरुद्ध आरोपपत्र दायर गरिएको।
क्रसर उद्योगको मिलेमत्तोमा राजस्व घोटाला भएको अख्तियारको दावी छ। उक्त क्षेत्रमा क्रसर सञ्चालन गर्ने 7वटा क्रसर उद्योगहरू र त्यसका सञ्चालकहरू विरुद्ध पनि मुद्दा दायर गरेको हो। नेपाल सरकारले प्राप्त गर्ने मूल्य अभिवृद्धि कर, बागमती प्रदेश सरकारले प्राप्त गर्ने 40% कर र गोदावरी नगरपालिकाको 60% राजस्व गुमेको अभियोग पत्रमा उल्लेख छ। तर नगरपालिकाले 25% मात्र राजस्व तोकेर त्यसमा पनि 10% छुट दिएर व्यवसायीकै पक्षमा निर्णय गरेको र यो कार्य भ्रष्टाचार निवारण ऐन विपरीतको कार्य भएको अख्तियारको भनाइ छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथ अभिषेक सुनार, काठमाडौँ।